हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेकाले आज विभिन्न प्रदेशमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको बताएको हो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भागमा सामान्य बदली रहने तथा बाँकी पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भागका केही ठाउँ र बागमती र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तराई भागमा भने मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको हुँदा आंशिकदेखि सामान्यतया बदलिरहेको मौसमविदहरूले बताएका छन्। आज सुर्खेतसहित कर्णाली र विभिन्न ठाउँमा आंशिक बदली रहने सम्भावना छ, तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले बताएको छ। राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले पछिल्ला केही दिन यता मनसुनमा केही सक्रिय भए पनि पर्याप्त रूपमा ठूलो पानी पर्न नसकेको भए पनि कुनै कुनै ठाउँमा पानी पर्ने सम्भावना भने कायमै रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले विशेष गरेर कोशी, गण्डकी र बागमती प्रदेश, त्यसैगरी लुम्बिनी प्रदेशका केही ठाउँमा मनसुनमा बदलिरहने र पानी पर्ने सम्भावना कायम रहेको बताएको छ। हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना समेत रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल गरेको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेकाले आज विभिन्न प्रदेशमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको बताएको हो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भागमा सामान्य बदली रहने तथा बाँकी पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भागका केही ठाउँ र बागमती र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तराई भागमा भने मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको हुँदा आंशिकदेखि सामान्यतया बदलिरहेको मौसमविदहरूले बताएका छन्। आज सुर्खेतसहित कर्णाली र विभिन्न ठाउँमा आंशिक बदली रहने सम्भावना छ, तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले बताएको छ। राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले पछिल्ला केही दिन यता मनसुनमा केही सक्रिय भए पनि पर्याप्त रूपमा ठूलो पानी पर्न नसकेको भए पनि कुनै कुनै ठाउँमा पानी पर्ने सम्भावना भने कायमै रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले विशेष गरेर कोशी, गण्डकी र बागमती प्रदेश, त्यसैगरी लुम्बिनी प्रदेशका केही ठाउँमा मनसुनमा बदलिरहने र पानी पर्ने सम्भावना कायम रहेको बताएको छ। हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना समेत रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल गरेको छ।